ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। विचार सागर सत्सङ्ग कार्यक्रममा सबैलाई हार्दिक स्वागत छ। अब आजको प्रसङ्ग छैठौँ तरङ्ग जीव ईश्वर स्वरूपमा अभेद प्रसङ्गलाई लिएर व्यापक ईश्वर र जीवको स्वरूपतः होइन उपाधिबाट भेद देखिएको हो। अवच्छेदवाद विद्यारण्यका मतका अनुसार माया विशिष्ट चेतन ईश्वर अविद्या विशिष्ट चेतनलाई जीव मानेको छ र आभासवाद भगवान शङ्कराचार्यका मत अनुसार आभासवादमा आभाससहित अविद्या अनि मायामा भेद छ तर चेतनमा भेद छैन। यसर्थ माया अनि आभास विशिष्ट चेतन ईश्वर र आभास साभास अविद्या विशिष्ट चेतनलाई जीव मानेको छ। जस्तै आभासवादमा आभाससहित अविद्या र मायामा भेद मानेको छ, चेतनमा भेद मानेको छैन। यसै गरी अवच्छेदवादमा अविद्या र मायामा भेद छ, स्वरूपतः चेतनमा चाहिँ भेद छैन। अज्ञानमा परेको चेतनको प्रतिबिम्बलाई जीव र बिम्ब चाहिँ ईश्वरको हो। यो पक्ष मान्नेहरूले पनि स्वरूपतः चेतनमा भेद मान्दैनन्। एउटै चेतनमा जीवत्व र ईश्वरत्व आरोपित भएको मानिन्छ। यसलाई नै अगाडि विस्तार गरिनेछ। यस प्रकार जगतकर्ता सर्वज्ञ सर्वशक्तिमान एवं स्वतन्त्र ईश्वर हो। त्यो व्यापक ईश्वर र जीवका बीचमा जुन भेद हो त्यो भेद केवल विशेषण मात्रै हो, स्वरूपतः भेद छैन। हे शिष्य, हाम्रो यहाँसम्म दोस्रो प्रश्नको समाधान भयो भनेर यो विचार सागरको छैटौँ तरङ्गमा बताएको छ। तेस्रो प्रश्न थियो, मुक्तिको हेतु कुन हो? ज्ञान हो कि कर्म हो कि उपासना हो, अथवा कर्म उपासना ज्ञान यी तिनैको समुच्चय हो कि उपासना र ज्ञानको समुच्चय हो कि कर्म र ज्ञानको समुच्चय हो कि अथवा कर्म मात्रै हो कि ज्ञान मात्रै हो अथवा माथि बताएका सबै भन्दा भिन्न अर्को कुनै छ कि भन्ने शिष्यको प्रश्न छ। र यसमा मुक्तिको हेतु, मुक्तिको कारण ज्ञान हो। दशौं दोहा दशौं टीकामा मुक्तिको हेतु ज्ञानलाई मानिएको छ। ज्ञान भनेको बुझ्नु, थाहा पाउनु, जो वस्तु जस्तो छ त्यसलाई त्यही रूपले जान्नु वा वस्तुको असली कुरा थाहा पाउनु नै ज्ञान हो। ज्ञान भएपछि मात्रै सम्पूर्ण संशय नासिन्छ। ज्ञान प्राप्त भएको मानिस सन्तुष्ट हुन्छ, उसमा कुनै कुराको संशय हुँदैन। किनभने आत्मामा बन्धन सत्य हो भने यदि आत्मा बाँधिएकै कुरा साँचो हो अथवा बाँध्ने बन्धन पनि साँचो हो भने जीवात्मा ज्ञानले मुक्त हुन सम्भव छैन। जस्तै पर रुखमा मानिसलाई डोरीले बाँधेको छ, ओरबाट कसैले देख्दा बाँधिएको छ भनेर ज्ञान हुँदैमा ऊ फुक्ने होइन। ऊ आफै पनि बाँधिएको छु भन्ने थाहा पाउँदैमा ऊ बन्धन मुक्त हुन सक्दैन। त्यस बन्धनलाई फुकाउन कुनै कर्मरूपी साधन प्रयोगले मात्रै ऊ फुक्न सक्छ। यसो हुँदा पहिला जीव बन्धनमा परेको छ कि छैन भन्ने त्यो कुरा थाहा पाउनु पर्यो। बन्धनमा पार्ने बन्धन साँचो हो कि झुटो हो त्यो थाहा पाउनु पर्यो। वेदान्त सिद्धान्तमा बन्धनलाई मिथ्या मानेको छ। अज्ञानद्वारा मात्रै जीव बन्धनमा परेको हो, साँच्चै ऊ बाँधिएको छैन। त्यसकारण आत्मामा बन्धन सत्य होइन, डोरीमा देखिएको सर्प समान बन्धन मिथ्या हो। त्यस मिथ्या ज्ञानको निवारण अधिष्ठानको ज्ञानले मात्रै सम्भव छ, कर्म या उपासनाबाट सम्भव छैन। जस्तै डोरीमा देखिएको सर्पको ज्ञान डोरीको ज्ञानले मात्रै नष्ट हुन्छ अथवा डोरीको ज्ञानले सर्प नासिन्छ। डोरीमा देखिएको सर्पलाई हटाउन अरू कुनै विधि क्रियाबाट सकिँदैन। यसरी नै आत्माको अज्ञानबाट प्रतीत भएको बन्धन अथवा अज्ञानबाट बाँधिएको जीवलाई आत्माको यथार्थ ज्ञान भएपछि मात्रै बन्धनबाट निवृत्ति हुन्छ। अब अर्को शीर्षक रहेको छ, कर्म उपासनाबाट मुक्तिको असम्भव। यदि कर्मको फल मोक्ष नै मान्ने हो भने त्यो मोक्ष नै अनित्य हुन जान्छ। कर्मफलबाट पाइने मोक्ष अनित्य हो, किनभने जस्तै कृषि आदि कर्मको फल अन्न आदि पदार्थ अनित्य हुन्, त्यस्तै गरी यज्ञ आदि कर्मको फल स्वर्ग आदि पनि अनित्य हो। कर्मको फल स्वर्ग हो, स्वर्गलाई शास्त्रले अनित्य मानेको छ, किनभने कर्मको फल सकिने बित्तिकै स्वर्ग समाप्ति हुन्छ। यदि मोक्षलाई कर्मको फल मान्ने हो भने अनित्य हुन जान्छ, यसर्थ कर्मको फल मोक्ष हुन सक्दैन। यसैगरी अर्को उपासनाको फल मोक्ष मान्ने हो भने त्यो पनि अनित्य हुन जान्छ। उपासना, भक्ति, ध्यान यी जे भने पनि एक किसिमको मानसिक कर्म हो। बाहिर शरीरमा कर्म नदेखिए तापनि त्यसभित्र मन रहेकाले मनले कर्म गरिरहेकै हुन्छ। त्यसकारण उपासना, ध्यान, चिन्तन मानसिक कर्म हो अथवा उपासना नै कर्मका धेरै भेद मध्ये एउटा भेद मानिएको छ। यसर्थ कर्मको फल अनित्य मानिएको हुँदा मोक्ष उपासना रूप कर्मको फल बन्न सक्दैन अथवा उपासनाबाट मोक्ष फल मिल्दैन। बुझ्नुपर्ने महत्त्वपूर्ण प्रसङ्ग। कर्मकर्ताले कर्मबाट पाँच प्रकारको उपयोग गर्दछ। कर्मबाट पाँच प्रकारको उपयोग हुन्छ। पदार्थको उत्पत्ति 1, 2मा पदार्थको नाश, 3मा पदार्थको प्राप्ति, 4मा पदार्थको विकार र 5मा त्यस्तै प्रकारको संस्कार। पहिलो रूपको छोडेर अन्य रूपको प्राप्ति हुनुलाई विकार भनिन्छ, जस्तै दही दुधको विकार हो वा रूप बदलिँदै जानु विकार हो। संस्कार दुई प्रकारका छन्, मलको निवृत्ति र गुणको उत्पत्ति। जस्तै कपडाको मैलो जानु मलको निवृत्ति हो र सफा देखिनु गुणको उत्पत्ति हो। पहिलाको गुण नासिएर अर्को गुण उत्पत्ति हुनु संस्कार हो। संस्कारको अर्थ हो खारिनु। पाँच प्रकारको उपयोग कर्मबाट हुन्छ। मुमुक्षुहरूका लागि यी पाँचवटा कुनै पनि उपयोगमा आउँदैनन्। यसर्थ मुमुक्षुहरू ज्ञानको साधन श्रवणादिमा प्रवृत्त हुन्छन्, कर्ममा प्रवृत्त हुँदैनन्। जसरी कुम्हालेको कर्मद्वारा उत्पत्ति भएको घट कुम्हालेकै लागि उपयोगी हुन्छ, तर मुमुक्षु पुरुषका लागि मोक्षको उत्पत्तिको उपयोग कर्मद्वारा हुन सक्दैन। मुमुक्षुलाई कर्मद्वारा मोक्ष नमिल्ने हुँदा कर्मबाट मुमुक्षुलाई केही फाइदा छैन, किनभने मोक्ष भन्नु नै सारा अनर्थको निवृत्ति अनि परमानन्दको प्राप्ति हो। आत्मा परमानन्द स्वरूप हो। ज्ञानद्वारा परमानन्दको प्राप्ति सिद्धि हुन्छ। यस प्रकार स्वभाव सिद्धि मोक्षको उत्पत्ति कर्मद्वारा बन्दैन। पहिले सिद्ध नभएको वस्तुको उत्पत्ति कर्मद्वारा हुन्छ। सिद्ध वस्तुको उत्पत्ति हुँदैन। सिद्ध वस्तु सिद्ध नै छ। यसर्थ सिद्ध वस्तु भएकाले सिद्ध नै छ। मोक्ष प्राप्तिको लागि आखिरमा वेदान्तको श्रवण उपदेश पनि बन्न सक्दैन। किन्तु आत्मा नित्यमुक्त वस्तु भएको हुनाले अन्त्यमा श्रवणको प्रयोजन पनि रहँदैन। ज्ञानीका निमित्त कुनै कर्तव्य नै बन्दैन। ज्ञानीका लागि नै श्रवण गर्नु हो। ज्ञानोदय पश्चात कर्तव्यको भ्रान्ति पनि नष्ट हुन्छ। जसले गर्नुपर्ने काम केही बाँकी रहँदैन। मेरो यो कुरा गर्न बाँकी रहेको छ भन्ने रहँदैन। ज्ञानीको लागि सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते गीताजीमा भनिएको छ। वेदान्तको श्रवणपछि पनि जसलाई कर्तव्यको प्रतीति भएको छ, मेरो यो कर्तव्य बाँकी छ भन्ने ठानेको छ, यो बुझ्नुपर्छ कि त्यस्तो अवस्थाको व्यक्तिले कुरो बुझेको छैन। त्यो व्यक्ति तत्त्वज्ञानबाट वञ्चितै रहेको छ भन्ने मान्नुपर्छ। यसकारण अनर्थको निवृत्ति र नित्य आनन्दको प्राप्ति नै वेदान्त श्रवणको फल हो। यो कुरा वेद गुरु नैष्कर्म्य सिद्धि भनेको कर्मबन्धन समाप्ति नैष्कर्म्य सिद्धिका विषयमा यस्तो भन्दछन्। यसर्थ यो मान्नु उचित छ कि मोक्षको उत्पत्ति रूप कर्मको उपयोग मुमुक्षुमा रहँदैन। जस्तै दण्ड प्रहार रूप कर्मको उपयोग घटको नाश रूपमा हुन्छ, त्यस्तै कुनै प्रकारको कर्मको उपयोग कुनै पदार्थको नाश रूपमा बन्न सक्दैन, किनकि मुमुक्षुहरूमा अन्य पदार्थ नाशको इच्छा रहँदैन। यसका निमित्त त बन्ध नाशको उपयोग मान्नुपर्ने हुन्छ, तर त्यो बन्ध आत्मामा छैन। त्यो बन्ध नै मिथ्या प्रतीति हो। त्यो बन्ध मिथ्या प्रतीति हो। मिथ्या प्रतीतिको नष्ट कर्मद्वारा हुन सक्दैन। तसर्थ मिथ्या प्रतीतिको ज्ञान आत्माको यथार्थ ज्ञानबाट मात्र सम्भव छ। यसकारण कुनै पदार्थको नाशरूप उपयोग पनि मुमुक्षुका निमित्त कर्मद्वारा बन्न सक्दैन। जस्तै गमन रूप कर्मबाट कुनै गाउँमा पुग्न सकिन्छ, सके झैँ कर्मद्वारा मोक्ष प्राप्ति रूप उपयोगमा पुग्न सकिँदैन। कर्मले मोक्षमा पुर्याउँदैन, किनभने नित्यमुक्त आत्माको मोक्ष प्राप्ति हुन्छ भन्ने कुरा पनि बन्दैन, किनकि प्राप्तिको प्राप्ति हुन्छ भन्ने जस्तै हो। यदि मोक्ष प्राप्त हुन्छ भन्ने हो भने जो बन्धनमा परेको होस्, तर आत्मामा बन्धन नै छैन। यसकारण मोक्ष प्राप्ति रूप कर्मको उपयोग मुमुक्षुका लागि व्यर्थ नै हो। जस्तै पाचकका लागि पाक कर्मद्वारा अन्नको विकार रूप उपयोग हुन्छ, तर मुमुक्षुका लागि कर्मद्वारा विकार रूप उपयोग बन्न सक्दैन, किनभने आत्मा सबै विकार रहित निर्विकार रूप हो। यदि आत्मामा प्रथम बन्धन मान्ने हो भने अनि कर्मद्वारा फल प्राप्त भएपछि त्यो फलले मोक्षमा पुर्याउँछ। मोक्षमा पुर्याइसकेपछि त्यस स्थानमा चतुर्भुज आकारको विलक्षण भगवानको रूपको प्राप्ति हुन्छ भन्ने स्वीकार गर्ने हो भने मुमुक्षुका लागि अन्य रूपको प्राप्ति रूप विकार नै कर्मको उपयोगबाट बन्न जाने हुन्छ। तर आत्मामा अन्य रूपको प्राप्ति मान्न सकिँदैन। आत्मा निर्विकार भएकोले विकार रूप भएर चतुर्भुज रूप बन्न सक्दैन। तसर्थ कर्मद्वारा विकार रूपको उपयोग पनि मुमुक्षुका लागि बन्न सक्दैन। जस्तै वस्त्र धनुरूप कर्मको संस्कार मलको निवृत्ति रूप हो, तर मलको निवृत्ति रूप संस्कारको उपयोग मुमुक्षुका लागि कर्मद्वारा हुन सक्दैन, किनभने मुमुक्षुका लागि अन्य मलको निवृत्ति वाञ्छित छैन। त्यो आत्मा नित्य शुद्ध स्वरूपको छ, त्यसमा मलको लेस मात्र पनि छैन। त्यसमा मल नै छैन भने कर्मद्वारा त्यो मलको निवृत्ति हुन्छ भन्ने कुरा मिल्दैन। आत्मामा अरू चिज मिसिएर मैलो भएको छ, कर्मद्वारा माझेपछि सफा हुन्छ भन्ने कुरा हुन सक्दैन। यसर्थ आत्मामा मलको निवृत्ति रूप संस्कार पनि बन्दैन। यदि अन्तःकरणमा रहेको पाप रूप मलको निवृत्ति नै कर्मको उपयोग हो भन्ने हो भने यो कुरा पनि ठिक होइन। परन्तु यस ग्रन्थमा शुद्ध अन्तःकरण भएका मुमुक्षुहरूका विषयमा विचार गरिएको हो, किनकि उनीहरूको अन्तःकरण पाप रूप मलको अभाव भएको हुनाले मुमुक्षु हुन सकेका हुन्। मुमुक्षुका निमित्त कर्मद्वारा पापको मलको निवृत्ति रूप उपयोग बन्न सक्दैन। यदि अज्ञानलाई मल हो भनेर मान्ने हो भने अज्ञान भन्ने कुरा आत्मामा छैन। यसको निवृत्ति पनि कर्मबाट सम्भव छैन। सम्पूर्ण कर्मको जन्म नै अज्ञानबाट भएको हो। कर्म अज्ञानको साधक हो। जुन ठाउँबाट जन्मेको हो त्यो त्यसको विरोधी बन्न सक्दैन। अज्ञानको राज्यमा नै कर्म फल्ने फुल्ने हो, सप्रने हो। त्यसकारण कर्म अज्ञानको विरोधी होइन, ज्ञान नै अज्ञानको विरोधी हो। ज्ञान भनेको प्रकाश हो भने अज्ञान भनेको अन्धकार हो। कर्मको जन्म अन्धकारबाट भएकाले अन्धकारले अन्धकार हटाउन सक्दैन। अन्धे नैवा नेहमाना यथा अन्धा, उपनिषदहरूमा यो वाक्य आउँछ, मन्त्र छ। किनभने ज्ञानोदय भएपछि सम्पूर्ण कर्मको मूल अज्ञानसहित कर्मको भ्रान्ति समाप्ति हुन्छ। यसर्थ मलको निवृत्ति रूप संस्कार पनि कर्मद्वारा बन्न सक्दैन। जस्तै सूर्योदयपछि अँध्यारो रहँदैन, सूर्योदयपछि अँध्यारोलाई हट भनिरहनु पर्दैन, स्वत नै अँध्यारो हट्छ। यस प्रकार उपयोगको अभिप्राय फल हो। कर्मका फल पाँच प्रकारका छन्। यी पाँच प्रकारका मध्ये मुमुक्षुका लागि एउटा पनि उपयोगी छैन। यसर्थ कर्मको आसक्त छाडेर ज्ञानको साधन रूप श्रवणमा नै मुमुक्षु प्रवृत्तै हुन्छ। उपासना पनि कर्मको एउटा अङ्ग हो, यो पनि मानसिक कर्म हो। उपासनाको खण्डन पनि छुट्टै गर्नु पर्दैन, कर्मकै खण्डन गर्ने युक्तिले नै उपासनालाई आग्रह राख्ने मतको खण्डन गर्ने हुँदा यसलाई अन्य युक्ति आवश्यक छैन। कर्म उपासना जे जति विधि विधान यी सबैको जग नै अज्ञान भएकोले त्यो अन्धकारमय नै हो। ज्ञानले यो सबै समाप्त गरिदिन्छ। अज्ञान निद्राबाट बोधरूप जाग्रतको उदय भएपछि निद्रा दोषजनित स्वप्निक पदार्थ विलीन हुन्छन्। यस प्रकार केवल धर्म या उपासना मोक्षको हेतु होइन, केवल कर्म मात्रै या केवल उपासना मात्रै अथवा यी दुवैबाट पनि मोक्ष सम्भव छैन। केवल ज्ञानबाट मात्रै मुक्ति सम्भव छ। ज्ञान नै मोक्षको हेतु हो भनेर बताएको छ। विचार सागरमा सबै अज्ञानलाई नाश गर्ने ज्ञान नै मुख्य छ भन्ने प्रसङ्गलाई यही विस्तार गरियो। आजलाई यति नै। जय श्री राधे, जय श्री कृष्ण।